अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी धार्के बजार धुनेबेसी नगरपालिकामा आइसकेका छौँ। यो पुल देख्न सक्नुहुन्छ। यो पुल क्रस गरिसकेपछि यहाँबाट सिधै 24 किलोमिटर पार गरिसकेपछि सितापैला आउँछ भने अहिले हामी धादिङको धार्केबाट देखाइरहेका छौँ। यता तलपट्टि हेर्न सक्नुहुन्छ महेश खोला कलकल बगिरहेको छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते। फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा पुनः तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ भने अहिले हामी धार्के धादिङबाट देखाइरहेको छौँ। यो पुल हेर्न सक्नुहुन्छ। यहाँ यतापट्टि बजारको एरियातिर चाहिँ कामहरू भइरहेका छन्, अर्थात् त्यहाँ बाटो बनाउने काम चलिरहेको छ भने आज फेरि पनि हामी नयाँ अपडेटको साथमा नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। आशा छ सबैजनालाई सन्चै होला भनेर आउनुहोस्। आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। अनि यो बाटो जुन यहाँबाट 24 किलोमिटर बाटो खण्ड पर्नेछ, यो धार्केबाट सीतापाइलाको बिच खण्ड जुन बाटो खण्ड छ त्यो बाटो खण्ड के कस्तो छ, राम्रो छ नराम्रो छ, त्यहाँ बाटोघाटो के कस्तो निर्माण भइरहेको छ, त्यो सम्बन्धी हामी यसको अपडेटहरू दिनेछौँ। अनि यो बाटोमा पर्ने संरचनाहरू देखाउनेछौँ भन्दै हामी बिस्तारै अब यहाँबाट अगाडि बढ्दैछौँ। आउनुहोस्, हामी बिस्तारै यहाँबाट लाग्दैछौँ। अब हामी यो धुनेबेसी नगरपालिकाको धार्केबाट हिँड्दैछौँ। यतापट्टि हेर्न सक्नुहुन्छ बजारको एरियामा चाहिँ बाटोघाटोको निर्माण भइरहेको छ भने अहिले हामी ठ्याक्कै पुलबाट तपाईँलाई दृश्यहरू देखाइरहेको छौँ। अब बिस्तारै हामी अगाडि बढ्नेछौँ। अगाडिपट्टि के कस्ता दृश्यहरू देखिन्छन् त्यो सम्पूर्ण हामी जानकारीहरू दिनेछौँ। अनि सँगसँगै त्यहाँको संरचनाहरू तपाईँहरूलाई पनि अवलोकन गराउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी अब बिस्तारै यहाँबाट लाग्दैछौँ। यहाँबाट ठ्याक्कै 24 किलोमिटर लाग्नेछ हामीलाई सीतापाइला छुनको लागि भने यहाँनिर एउटा बोर्ड राखिएको छ, अर्थात् त्यहाँनिर किलोमिटर साइन दिएको छ। यहाँबाट 24 किलोमिटर सीतापाइला भनेर लेखिएको छ। हामी बिस्तारै यहाँबाट लाग्दैछौँ। हुन त यो क्षेत्र भनेको खेतीपातीले चिनिने ठाउँ रहेको छ। यो धुनेबेसी नगरपालिका, यो धार्के भन्ने ठाउँ, यतापट्टिको सबै एरियाहरू खेतीपाती गर्ने योग्य जमिनहरू छन्। त्यही अनुरूप यहाँनिर चाहिँ तरकारीहरू लगायतका विभिन्न किसिमका खेतीपातीहरू गरिन्छ, तरकारीहरू रोपिन्छ। अनि यहाँबाट चाहिँ काठमाडौँको लागि तरकारीहरू जाने गर्दछ भने यो यहाँ मात्रै होइन कि अरू ठाउँबाट पनि जान्छन्, तर यहाँबाट पनि कतिपय तरकारीहरू त्यहाँ काठमाडौँमा जान्छन्। अहिले हालको लागि यहाँको बाटोहरू हेर्न सक्नुहुन्छ, पुरै पिच गरिएको छ, निकै नै सुन्दर बनाइएको छ। यहाँनिर हेर्न सकिन्छ। हामी यही पिचै पिच हुँदै अगाडि बढ्नेछौँ। यतापट्टिबाट चाहिँ दुईवटा रोड छुट्टिने रहेछ, धन्नै झुकेर माथि गएको थिएँ म। यहाँबाट हामी 24 किलोमिटर पार गर्नुपर्नेछ सीतापाइला छुनको लागि। बाटोघाटो चाहिँ निकै नै राम्रो छ यहाँको। एकचोटि म हिँडेको थिएँ, त्यो टाइममा पनि बाटो निकै नै राम्रो थियो भने जुन धुनेबेसी नगरपालिकाको सिमाना थियो त्यहाँनिर चाहिँ बाटो बनिरहेको थियो, अर्थात् उता नागार्जुन र धुनेबेसी नगरपालिकाको सिमाना थियो, त्यहाँनिर चाहिँ बाटोको निर्माण चलिरहेको थियो भने आजसम्म चाहिँ के कस्तो छ थाहा छैन। अब त्यहाँ पुगेपछि मात्र थाहा हुनेछ। अहिले हालको लागि चाहिँ हामी यसरी बाटोमा हिँड्दैछौँ। अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँहरू यदि यता कलङ्की नभइकन यता स्वयम्भूतिर निस्किन चाहनुहुन्छ भने यहाँ धादिङ धार्केतिरबाट हिँड्दै हुनुहुन्छ भने सबैभन्दा सर्टकट वे यही नै रहेको छ। किनभने उता नागढुङ्गा चेकपोस्ट हुँदै जानुभयो भने त्यहाँनिर चाहिँ अलिकता उकालो अनि सँगसँगै अलिकता टाढा पर्छ, तपाईँहरूलाई पुरै घुमेर आउनु पर्ने हुन्छ। त्यसले गर्दा अलिकता टाढा पर्छ, तर यो बाटोबाट जानुभयो भने अलिकता सर्टकट डिस्टेन्स पर्नेछ। घुमाउरो चाहिँ घुमाउरो छ है बाटोहरू। अनि यतापट्टि हेर्न सक्नुहुन्छ सबै धानहरू रोपिएका छन्, खेतीपाती गरिएका छन्, किनभने यो ठाउँ नै खेतीपाती योग्य जमिनहरू छन् के। यो स्थान चाहिँ लामिछाने तार रहेको छ, धुनेबेसी नगरपालिका 5 लामी छानी तार। अनि यतापट्टि हेर्न सक्नुहुन्छ सबै धानहरू मकैहरू रोपिएका छन्। केही समय अगाडि आउँदाखेरि चाहिँ हामीले यहाँनिर तरकारीहरू बेचिरहेको देख्थ्यौँ भने त्यहाँ तरकारीहरू सबै जम्मा गरेर उता काठमाडौँ पठाउनुको लागि रेडी पारेको अवस्था पनि देखेको थियौँ भने अहिले चाहिँ दिउँसो भएको कारणले गर्दा होला सायद त्यहाँनिर अथवा तरकारीहरूको प्रायः जसो मौसम छैन होला, त्यही भएको कारणले गर्दा यहाँ अहिले तरकारीहरू त्यहाँ बाहिर निकालेर राखेको, काटेर राखेको, जम्मा गरेर राखेको त्यो देख्न सकेनौँ हामीले। भने बिस्तारै अगाडिपट्टि देखिन्छ कि भन्ने कुरा आश छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर पनि मान्छेहरू तरकारी बेच्नको लागि बस्थे भने आज छैन रहेछन्। यो सानो सानो खोलाहरू छन् अनि यो खोलाहरू सबै त्यो महेश खोलामा मिसिँदो रहेछ। घुम्टीहरू चाहिँ धेरै छन् है यो क्षेत्रमा। यो चाहिँ अर्जेल तार रहेछ। हामी अहिले धुनीबेसीको अर्जेल तारमा हिँडिरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पनि धुनीबेसी नगरपालिका 5 हो, तर यो ठाउँको नाम चाहिँ अर्जेल तार भन्दो रहेछ। यो पनि धादिङ हो है साथीहरू, नझुक्किनु होला, यो पनि धादिङै हो। अब हामी यो चाहिँ धुनीबेसी नगरपालिकाको यो पार्क रहेको छ, यो धुनीबेसी पार्क भन्दो रहेछ। यहाँनिर चाहिँ पार्क बनेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अझै अगाडि बढ्दैछौँ। बाटो चाहिँ निकै नै राम्रो रहेको छ क्या, पुरै वरिपरि त्यसको वरिपरि हरियाली, बिचमा कालो पत्रे अनि कालो पत्रेमाथि लेन मार्किङ गरिएको अति नै सुन्दर दृश्यहरू देख्न सकिन्छ क्या। बाटोघाटो भनेको यस्तो हुनुपर्छ क्या, गाउँ होस् या सहर होस्। अब हामी बाह्र विषय आइपुगेका छौँ। यो चाहिँ बाह्र विषय भन्दो रहेछ, फेरि बाह्र विषय पनि अर्को ठाउँ पनि छ, तर यो चाहिँ धादिङको धुनीबेसी नगरपालिकाको बाह्र विषय है। यो पुरै सिमी, काँक्रो, अरू पनि विभिन्न किसिमका तरकारीहरू रोपिएका छन् भने हामी यसरी कालो पत्रेमा हिँड्दैछौँ तपाईँहरूलाई देखाउँदै यहाँका दृश्यहरू। अनि साथीभाइ इष्टमित्रहरू, तपाईँहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, मेरो भिडियो के कस्तो लाग्छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। हुन त आजभोलि मैले खासै भिडियो बनाउन सकिरहेको छैन, किनभने अब अलिकति समस्या छ, त्यसले गर्दा पनि मैले तपाईँहरूको लागि अलिकति राम्रो खालको भिडियो बनाऊँ, अलिकता परपरको जानकारीहरू दिउँ भने त्यो पनि दिन सकिरहेको छैन, त्यसको लागि चाहिँ माफी चाहेँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ गाडी कुर्नको लागि यहाँनिर सानो बस बिसाउने जस्तै गरेर बनाइदिएको अवस्था देखिन्छ। हामी चाहिँ अगाडि बढ्दैछौँ, अझ अगाडि जाँदैछौँ। त्यहाँको के कस्ता संरचनाहरू छन्, के कतिका बनेछन् भनेर त्यो बाटोघाटो देखाइरहेको छौँ भने यता हेर्न सक्नुहुन्छ माटो चाहिँ पुरै रातो छ क्या। यहाँ चाहिँ इँटाको भट्टीहरू पनि छन्, तर माटो चाहिँ रातो खालको माटोहरू छन् कि त्यहाँ। त्यो रातो माटोमा फराउने सलक सलक गाडी चिप्लिन्छ। अनि यस्तो यस्तो सानो सानो खोलाहरू छन्, तर डर लाग्दो के छ भन्दाखेरि यस्तै सानो सानो खोलाले गर्दा अलिकति डर लाग्दो हुन्छ, किनभने कतिखेर त्यहाँनिर ठुलो पानी आइदिन्छ, बाढ आइदिन्छ, पत्तै हुँदैन के। अनि त्यो सानो सानो खोलाहरू सबै महेश खोलामा गएर मिसिँदो रहेछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ मेन कुरो के छ भन्दाखेरि जस्तै तपाईँको यो नहर बनायो होइन, नहरमा चाहिँ तपाईँको माथि एउटा बिर्को लगाइदियो भए अझै राम्रो हुने थियो, किनभने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यहाँबाट जाँदा जाँदै इनकेस रातिको टाइममा यो नदेखेको अवस्थामा भित्र जान सक्ने सम्भावना धेरै नै हुन्छ क्या।
त्यसको लागि भए पनि माथिबाट बिर्को लगाइदिए भए अझै राम्रो हुने थियो मेरो विचारमा चाहिँ है। अब तपाईँहरूको विचार के छ? हामी चाहिँ यसरी पुरै घुम्टीहरू मोड्दै बटार्दै घुम्दै गइरहेको छौँ, तपाईँहरूलाई देखाउँदै यहाँको दृश्यहरू गइरहेको छौँ। अहिले चाहिँ हामी धादिङको धुनिबेसी नगरपालिका 5 कुमै खोला भन्ने ठाउँतिर आइसकेका छौँ। यहाँनिर हेर्न सकिन्छ निकै नै सुन्दर खालका बाटोहरू छन्। यहाँ कालोपत्र गरेर त्यसको माथिपट्टिबाट चाहिँ लेन मार्किङ गरिसकेपछि अति नै सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ भने यो क्षेत्र हेर्न सक्नुहुन्छ। सबै यतापट्टि चाहिँ खेतीपाती योग्य जमिनहरू छन्। यहाँ तरकारी लगायतका विभिन्न किसिमका खेतीपाती यहाँका किसानहरूले गर्नुहुन्छ। र हामी चाहिँ अब यहाँबाट लाग्यौँ। यो चाहिँ कुमाई खोला रहेछ ठाउँको। यहाँनिर अलिकता तरकारीहरू पाइने ठाउँ निकै नै राम्रो र हरियाली सुन्दर ठाउँहरू रहेछन्। हामी घुम्नको लागि चाहिँ अति नै सुन्दर ठाउँहरू रहेछन्। अनि सँगसँगै यो क्षेत्रमा चाहिँ तपाईँको खेतीपाती गर्नको लागि चाहिँ निकै नै राम्रो ठाउँ रहेको छ। अहिले भर्खरै मैले त्यहाँनिर चाहिँ केही तरकारीहरू किनेर लिएर जाँदैछु। त्यहाँनिर काँक्रो, सिमी, मकै सिमी, तनै बोरी, अनि त्यसपछि हजुरको के भन्छ अरे नस्पति, गोलभेडा, सबै किसिमका तरकारीहरू पाइने रहेछन्। अनि त्यसपछि लौका मैले त्यहाँबाट अलिअलि किनेँ, अलिअलि किनेर यहाँबाट अगाडि बढ्ने क्रम जारी छ। हामी अगाडि बढ्दैछौँ अनि दृश्यहरू पनि तपाईँहरूलाई अवलोकन गराउँदैछौँ भने यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। हरियालीको बिचमा कालो पत्रेमा पनि लेन मार्किङ, पहेँलो र सेतो लेन मार्किङ गरिएको बाटो, अनि निकै नै सुन्दर दृश्यहरू हामी तपाईँहरूलाई पस्किरहेको छौँ भने तपाईँहरूलाई के कस्तो लागिरहेको छ यसो कमेन्ट मार्फत भन्नुहोला। यतापट्टि हेर्न सक्नुहुन्छ आँपहरू पनि बेच्न राखिएका छन्, अर्थात् आँपका बोटहरू पनि छन्। सिजन अनुसार यहाँनिर चाहिँ तरकारीहरू बेचबिखन हुँदै रहेछ। अझै हामी जानुपर्ने धेरै टाढा नै छ, किनभने लगभग लगभग यहाँबाट सितापाइला पुग्नलाई हामीलाई 16-17 किलोमिटर अझै अगाडि जानुपर्ने हुन्छ। यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ आँप चाहिँ लथरम्मै फलेर रहेछ क्या, रोकेर टिपेर खाएर जाउँ जस्तो हुने के, त्यस्तो खालको आँप फलेछ। यहाँनिर हेर्न सक्नुहुन्छ यो आँपको बोटहरू कस्तो मजाले फलेर रहेछ क्या। यहाँनिर लथरम्मै फलेछ क्या। ए ठिकै छ। तपाईँहरू यो बाटो हिँड्दै हुनुहुन्छ भने यदि तपाईँहरूलाई आँप साँप खान मन लाग्छ, काँक्रोहरू खान मन लाग्छ भने तपाईँहरूले बाटैमा किन्न पाउनुहुन्छ। यो चाहिँ धुनिबेसी नगरपालिका धादिङ रहेको छ भने अहिले हामी यताबाट यो बाटोलाई के अरे धार्के र सितापाइलालाई जोड्ने बाटो भनिन्छ। अनि काठमाडौँ जानको लागि सबैभन्दा सर्टकट बाटो यही रहेको छ धार्केबाट। यहाँनिर हेर्न सक्नुहुन्छ सबै यसरी खेतीपाती गरिएको छन् कि धानहरू रोपेका छन्, मकैहरू रोपेका छन्। अरू मकैभित्र त्यहाँनिर टनै रे मकै बोरीहरू रोपिएका छन् अनि काँक्रोहरू रोपिएका छन्। त्यसरी खेतीपाती गरिएका छन् के। अब हामी बिस्तारै अगाडि बढ्ने क्रम जारी नै छ हाम्रो, अगाडि बढ्दैछौँ हामी। त्यहाँका दृश्यहरू के कस्ता छन् त्यो पनि हेर्दैछौँ, तपाईँहरूलाई देखाउँदैछौँ। अहिले हालको लागि चाहिँ बाटो निकै नै राम्रो भइसकेको रहेछ। हामी पहिला आउँदाखेरि चाहिँ बिच बिचमा चाहिँ बाटो बनाउने काम भइरहेको थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ यसरी बाटोहरू बनेका छन् भने यो चाहिँ हाम्रो भालु खोला, नामै भालु खोला रे। यो खोला चाहिँ भालु खोला रहेको छ। अब होइन, अब अगाडि बढ्दैछौँ, दृश्यहरू पनि देखाउँदैछौँ भने माटोहरू हेर्न सक्नुहुन्छ, माटोहरू चाहिँ पुरै रातो छन् के। एक किसिमको यहाँनिर आउँदाखेरि चाहिँ माइन्ड फ्रेस पनि हुन्छ अनि यहाँको हरियाली पनि हेर्न पाइन्छ। यो हरियाली गर्दा एकदम माइन्ड फ्रेस हुने ठाउँ पनि रहेको रहेछ भने तपाईँहरूलाई हामी यहाँको दृश्यहरू अवलोकन गराउँदैछौँ, देखाउँदैछौँ। यहाँनिरबाट गाडीहरू पनि ओहोरदोहोर गर्ने क्रम जारी छ अनि आँपको बोटमा आँप लथरम्मै फलिरहेको पनि छ। बाटो पनि यति राम्रो, यति सुन्दर बनाइएको छ, योभन्दा कति चाहियो तपाईँको होइन। मेन कुरो के छ भने हरेक ठाउँमा हरेक गाउँघरहरूमा यस्तै खालको बाटोहरू बनाइयो भने त्यहाँका मान्छेहरूलाई आउजाउ गर्नलाई, विभिन्न ठाउँमा हिँडडुल गर्नको लागि चाहिँ गाडीहरू यताउति लानको लागि चाहिँ निकै नै सहज हुनेछ। त्यसको लागि चाहिँ गाउँघरहरूमा यस्तै खालका बाटोहरू बनाउनु पर्ने मैले जरुरी देखेको छु भने, किनभने हाम्रो गाउँतिर पनि बाटोहरू कच्चीहरू छन्। अहिले हालको लागि चाहिँ त्यहाँनिर बाटो पिच गरिएको छ भनेर पनि सुन्नमा आएको छ। तर हाम्रो जुन घर छ त्यतापट्टिको साइड एरियाहरूमा चाहिँ अझसम्म कच्ची बाटो नै छ। तर मेन कुरा के छ भन्दाखेरि त्यहाँ चाहिँ हिलो चाहिँ हुँदैन, त्यसले गर्दाखेरि चाहिँ अलिकता राम्रो बी पोजिटिभ कुरा आउँछ। होइन भने इनकेस त्यहाँनिर हिलो हुने भए चाहिँ बिजोग हुने बाटो हो त्यो। पहिलाभन्दा अहिले बाटोलाई फराकिलो बनाइएको छ, ठुलो बनाइएको छ भने हामी अगाडि बढिरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी गाडीहरू आउने जाने क्रम जारी छ भने कुनै के अरे बिच बिच बाटोमा चाहिँ यो खानासाना खानाको लागि पसलहरू, होटलहरू राखिएका छन्। अनि हामी अहिले यो इट्टाको भट्टी भएको ठाउँमा आइसकेका छौँ। इट्टा भट्टी हेर्न सक्नुहुन्छ, बोरी हो, लथरमै फलेर रहेछ त बोरीहरू। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ होटल रहेको छ। त्यहाँ हात धुने ठाउँ र टोइलेट देखिकन त्यो होटलै हो भनेर बुझ्न सक्छौँ। सर मणि बजार रे, यो चाहिँ सर मणि बजार भन्दो रहेछ यसलाई चाहिँ। हामी अहिले मणि बजारमा आइसकेका छौँ। अनि महेश फाँट, यो ठाउँलाई चाहिँ महेश फाँट भन्दो रहेछ उतापट्टिको एरियालाई, यतापट्टि चाहिँ महेश फाँट रहेछ। भनेपछि त्यो महेश खोला पनि कतै यतैबाट जान्छ जस्तो लाग्यो मलाई। केरा लथरमै फलेको छ, मकैहरू सुकाइएका छन् अनि माटो हेर्न सक्नुहुन्छ रातो छन्। खत्री गाउँ, अब चाहिँ हामी यहाँबाट खत्री गाउँ प्रवेश गरिसकेका है साथीहरू। ओ साथीभाइ इष्टमित्रहरू, तपाईँहरू यो खत्री गाउँबाट हुनुहुन्छ भने यसो भिडियो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। विद्यालय क्षेत्र आइपुग्यौँ हामी। विद्यालय क्षेत्रमा चाहिँ अलिकति स्लो कुदाउनु पर्छ गाडी, 20 को स्पिडमा कुदाउनु पर्छ भने यता घुमफिरको लागि चाहिँ मान्छेहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ आएर रमाउने अनि घुमफिर गर्ने क्रम जारी छ। अनि खोला हेर्न सक्नुहुन्छ, यो खोलाको नाम चाहिँ आरु खोला रहेछ। यो चाहिँ आरु खोला है साथीहरू, आरु खोला। हामी चाहिँ आरु खोलाको स्थानमा आइसकेका छौँ। यो क्षेत्र हेर्न सक्नुहुन्छ, यहाँ माथि फुलै फुल रोपिएका छन्। केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर बाटो बनाइरहेको अवस्था थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ पुरै कालो पत्रे भइसकेको अवस्था देख्न सकिन्छ। अति नै सुन्दर दृश्यहरू के, आहा, बाटो हेर्दै आहा लाग्ने खालको बाटोहरू के। अनि यहाँबाट चाहिँ एकदम मोड रहेको छ, यसरी माथि जानुपर्छ। त्यसपछि त्यहाँनिर एउटा कन्ट्र्याक्ट बोर्ड राखिएको छ, अर्थात् कसले बनाइरहेको छ, कसले निर्माण गरिरहेको छ यो बाटो भनेर त्यहाँ लेखिएको रहेछ। यति यति रकममा बनेको यो फलानु फलानु ठेकेदारले बनाएको भनेर त्यहाँ लेखिएको रहेछ। बाटो चाहिँ अति नै राम्रो लाग्यो कि मलाई।
अहिले हामी महन्त गाउँमा आइसक्यौँ है गाइजहरू। यो चाहिँ महन्त गाउँ रहेको छ। तपाईँहरू घुम्नलाई इच्छा गर्नुहुन्छ काठमाडौँबाट स्वयम्भू, नयाँ बस पार्क कता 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 हुनुहुन्छ, त्यताबाट तपाईँलाई माइन्ड फ्रेस गर्न मन लाग्छ भने करिब करिब आधी घन्टाको यात्रा गरेर तपाईँहरू यो ठाउँ, यो स्थानहरूमा आएर यताको दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। तर यो बाटो चाहिँ सिधै सीतापाइलाबाट चाहिँ उता धार्के धादिङमा निस्किन्छ धुनिबेसी। आँप चाहिँ लथरमै फलेछ क्या। यस्तो बाटोमा चाहिँ अलिकति टेक केयर गर्नुपर्छ, किनभने अलिकता मोड बढी हुन्छ। मोड भएको ठाउँमा चाहिँ अलिकता कम स्पिडमा घुमाउनु होला। अनि यहाँनिर अस्तिभन्दा धेरै अगाडि आउँदाखेरि चाहिँ यहाँनिर बाटोको मर्मत चलिरहेको थियो, निर्माण चलिरहेको थियो भने आजसम्म आइपुग्दाखेरि त यस्तो खालको बाटो भइसकेको रहेछ क्या, पुरै बनिसकेको रहेछ। यहाँनिर चाहिँ अलिकता पहिरो गए जस्तो लाग्यो। यहाँनिर यसरी झुन्डाएका छन् बोतलहरू तलपट्टि, अनि त्यो पहिरोलाई रोक्नको लागि चाहिँ के अरे रिटर्निङ वालहरू लाउने काम चलिरहेको छ भने यो क्षेत्र मुख्य गरेर यो क्षेत्र चाहिँ निकै नै नाजुक थियो भने अहिले हालसाल आइपुग्दाखेरि चाहिँ यस्तो खालको बाटो भइसकेको रहेछ क्या। निकै नै राम्रो र निकै नै सुन्दर बाटोहरू बनिसकेका रहेछन्। यहाँनिर हेर्न सक्नुहुन्छ भने उता त्यहाँ माथि हेर्न सक्नुहुन्छ। माथिपट्टि चाहिँ अब सरकारी त्यो भवन हो कि के भवन हो हामीले त्यो बुझ्न सकेनौँ। तलपट्टि चाहिँ अलिकता पहिरो गएको कारणले गर्दा त्यहाँ चाहिँ रोकथामको कामहरू भइरहेको रहेछन्। ठिकै छ, राम्रै कुरा हो। हामी चाहिँ अझै ऊ त्यहाँ माथि जानुपर्ने हुन्छ। हामी चाहिँ बिस्तारै बिस्तारै माथि चढ्दैछौँ। माथि चढ्दै चढ्दै उता जानुपर्ने हुन्छ, किनभने यो धादिङ र यो के अरे धादिङ रे भनौँ न धादिङ जिल्ला र काठमाडौँ जिल्लालाई टच गर्ने जुन सिमाना छ, सिमाना चाहिँ निकै नै पहाडै पहाडले घेरिएको सिमाना छ क्या। यता हेर्न सक्नुहुन्छ। अब यतापट्टिको एरियामा चाहिँ तपाईँको एकदम हिलो कचाक कचाक खालको बाटो थियो, अहिले यहाँनिर चाहिँ ढलान गरिएको छ। ढलान गरेर राम्रो खालको बाटो बनाइएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ तपाईँको पहिरो आउन सक्ने सम्भावना मैले देखेँ। त्यहाँनिर चाहिँ रोकथामको कामहरू त भइरहेका छन्, रिटर्निङ वालहरू लाउने काम चलिरहेका छन्।
अनि यो ढलान चाहिँ भर्खर मात्रै गरिएको रहेछ भने अलिकति अझै बाँकी छन् जस्तो लाग्यो। यहाँनिर ढलान गर्नको लागि यसरी रडहरू बाँधेर राखेका छन्। त्यसपछि यहाँबाट चाहिँ धुनेबेसी नगरपालिका सिद्धिन्छ। यहाँबाट चाहिँ नागार्जुन नगरपालिका सुरु हुन्छ। सीमा स्तम्भ क्षेत्र काठमाडौँ जिल्लामा हामी प्रवेश गर्दैछौँ। अब हामी काठमाडौँ जिल्लाको नागार्जुन नगरपालिकामा प्रवेश गरिसकेका छौँ। यो सबै हेर्न सक्नुहुन्छ, सबै त्यहाँनिर थुपारेका छन्, किनभने त्यहाँनिर चाहिँ अलिकता खाल्डा खाल्डीहरू थिए, त्यो खाल्डा खाल्डी पूर्णको लागि भए पनि त्यहाँनिर यसरी माटोहरू थुपारेका छन्, इँटा माटोहरू। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि सबै ढलानहरू गरिएका छन्। अर्थात् केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर हिलामै थियो भने कच्ची रोडहरू थियो धेरैजसो भागहरूमा। यो भागहरूमा चाहिँ अहिले यसरी ढलान गरेको छ भने यतापट्टि आइसकेपछि फेरि कालो पत्रे भेटिन्छ। कालो पत्रेमा चाहिँ हामी अहिले प्रवेश गरिसकेका छौँ। अब पुरै कालो पत्रे नै कालो पत्रे हुनेछ बाटोहरू। एरियाहरू चाहिँ निकै नै रमाइला र निकै नै राम्रो खालको बाटोहरू छन्। हामी यहाँबाट चाहिँ अलिकता भिडियो खिच्नेछौँ। अनि यतापट्टिबाट हेर्न सक्नुहुन्छ, हुन त यो काठमाडौँ जिल्ला हो, नागार्जुन नगरपालिका, तलपट्टि चाहिँ धादिङ जिल्ला धुनिबेसी नगरपालिका। अहिले हामी तपाईँहरूलाई यता सीतापाइलातिर लिएर जाँदैछौँ। यहाँको बाटोघाटोको अवस्था देखाइरहेको छ भने अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि चाहिँ बाटोघाटो चाहिँ निकै नै सुन्दर दृश्यहरू हामी अवलोकन गराइरहेको छौँ भने काठमाडौँमा प्रवेश गरिसकेपछि त्यहाँनिर चाहिँ अलिकता बाटो खराब रहेको छ भने बाँकी भएको बाटोहरू चाहिँ पुरै ढलान पिच सबै गरिएका छन्। कुनै कुनै ठाउँमा चाहिँ त्यहाँ ढलान पिचहरू गरेका छैन भने त्यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्। विशेष गरेर उता धादिङ जिल्ला साइडको धुनेबेसी नगरपालिका साइडतिर एरिया छन्, त्यतापट्टि चाहिँ कालो पत्रे माथि के अरे लेन मार्किङहरू गरेर त्यसको दायाँ बायाँ हरियाली देख्दाखेरि चाहिँ अति नै मन लोभ्याउने खालका दृश्यहरू छन् त्यहाँनिर। अहिले हामी तपाईँहरूलाई यसरी लिएर जाँदैछौँ। यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ। अब हामी नागार्जुन नगरपालिकामा प्रवेश गरिसकेका छौँ भने नागार्जुन नगरपालिकामा चाहिँ यस्तो खालको दृश्यहरू अवलोकन गर्न सकिन्छ। यहाँनिर चाहिँ अलिकति पहिरो गएको रहेछ। अनि तपाईँको के छ भन्दाखेरि यताबाट तराईतिर जानेहरू बाइकमा जाने मान्छेहरू हुनुहुन्छ भने इनकेस तपाईँ यता सीतापाइलाबाट हेर्दै हुनुहुन्छ भने तपाईँले यो बाटो युज गर्न सक्नुहुन्छ, किनभने यो बाटो चाहिँ निकै नै छोटो र मिठो रहेको छ अनि अति नै सुन्दर बाटो पनि रहेको छ। त्यहाँनिर तपाईँको कालो पत्रे गरिएको, ढलान गरिएको बाटोहरू छन्। काहीँ कतै पिच कुनै कुनै ठाउँमा मात्रै त्यहाँनिर बाटो अलिकति कच्ची छन् भने बाँकी भएको 99% बाटो सबै राम्रा खालका छन्, पिच गरिएका छन्, ढलान गरिएका छन्। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर अलिकता बाँकी छोडिएको छ नि, अनि यता माथि बाटो लाने काम भएको रहेछ, त्यसले गर्दाखेरि यहाँ चाहिँ अलिकता बाँकी छोडिएको रहेछ। त्यस्तै त्यस्तै खालको बाटो कुनै कुनै ठाउँमा बाँकी रहेका छन्, बाँकी भएको ठाउँ सबै कालो पत्रे ढलान गरिएका छन्। अनि यहाँबाट सरर गरेर धार्केबाट सरर गरेर सितापैला, अति नै मनमोहक बाटोहरू, सुन्दर रमाइलो खालको बाटोहरू छन् भने त्यो बाटोमा चाहिँ हामी यसरी हिँड्दैछौँ। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर कहाँनिर पार्क छ जस्तो लाग्छ। यहाँनिर चाहिँ प्रहरी कार्यालय बिल्डिङ बन्दै रहेछ। तलबाट हो कि यताबाट हो, यतैबाट जस्तो लाग्छ, जहाँसम्म लाग्छ हो यतैबाट हो। अलिकति म बाटो कन्फ्युज भएको थिएँ, त्यतापट्टि कता जान्छ भनेर, यतैबाट बाटो रहेछ। यहाँबाट गएर फेरि यता तल जानुपर्छ। अलिकति बाटो घुमाउरो छ। बाटो हेर्नु न, बाटो यस्तो राम्रो, यति सुन्दर छन् क्या। यो चाहिँ टर्निङ पोइन्ट रहेको छ भीमढुङ्गा। यहाँ चाहिँ भीमढुङ्गा नर्सरी भन्ने रहेछ। यो स्थान चाहिँ भीमढुङ्गा भन्ने रहेछ। नागार्जुन 8 भीमढुङ्गा। त्यो बाटो त त्यहाँबाट पनि आउनु रहेछ, तर उता माथिबाट गएर फर्केर घुमेर आउनुपर्ने रहेछ। ठिकै छ। अहिले हामी नागार्जुनको भीमढुङ्गा भन्ने ठाउँमा गुडिरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ बाटोघाटो यस्तो खालको छ। मलाई थाहा छ यो के अरे अलिकता मेरो यो भिडियो नजाला होइन, भ्युज केही छैन। मैले सकभर कोसिस त गरिरहेको छु, ठाउँ ठाउँको त्यहाँको अपडेटहरू दिनलाई कोसिस गरिरहेको छु। अनि त्यहाँ बाटोघाटो के कस्तो छ त्यसको पनि इन्फर्मेसन दिन प्रयास गरिरहेको छु भने सबैभन्दा छोटो डिस्टेन्स रहेको धार्के त्यो सितापैला बाटो भनेको यही नै रहेको छ। इनकेस तपाईँ उता कलङ्की साइड एरियाबाट जानुभयो भने निकै नै टाढा पर्छ, यो बाटो हिँड्नुभयो भने एकदम नजिक पर्छ। अनि सँगसँगै अलिकता सुरक्षित बाटो पनि छ यो। अनि उता माथि हेर्न सक्नुहुन्छ त्यो चाहिँ भीमढुङ्गा भन्ने स्थान रहेको छ। हुन त यो एरियालाई पनि भीमढुङ्गै भन्छ। यहाँनिर चाहिँ तपाईँको त्यो के अरे उसबाट आउने गाडीहरूको बस पार्क रहेछ। यो बाटो हुँदै उता धुनीबेसी धार्के पनि जान्छ गाडीहरू कतिपय भने यो स्थान चाहिँ भीमढुङ्गा बस पार्क रहेको छ। अहिले हामी भीमढुङ्गा बस पार्कमा गुडिरहेका छौँ, नागार्जुन नगरपालिका 8। बाटोको लागि चाहिँ नो टेन्सन हो कि यो एरियामा। अनि मैले अर्को के सूचना सुनेको छु भन्दाखेरि यो नागार्जुन नगरपालिकाको जो मेयर हुनुहुन्छ उहाँ मेयरलाई चाहिँ यहाँनिर चाहिँ भ्रष्टाचारी गर्यो भनेर त्यहाँनिर केसहरू चलेका छन्। म गलत हुन सक्छु, करेक्सन गर्नुहोला। यदि म गलत छु भने माफी चाहन्छु, राइट छ भने त्यही कुराहरूमा केही कुराहरू बोलिदिनु होला। त्यो विषयमा नजाउँ। अहिले हामी यता नागार्जुनको बाटोमा हिँडिरहेका छौँ। नागार्जुनको बाटोहरू पनि निकै नै राम्रो र सुन्दर छन्। यहाँनिर कालो पुतो गरिएका छन्, त्यहाँ ल्यान्डमार्किङहरू गरिएका छन्। त्यसले गर्दा पनि निकै नै बाटोको सुन्दरता दर्शाएको छ। अनि बाटो बटाबुङ्गा भएको क्षेत्रहरू चाहिँ खासै छैनन् यता एरियाहरूमा। प्रायः जसो एरियाहरूमा सबै यसरी बाटोहरू कालो पोतो गरेका छन्। हुन त अब यो एउटा हाइवेको रूपमा पनि लिइन्छ। हाइवे उता के अरे त्रिभुवन राजपथमा पुग्छ यो बाटो चाहिँ, ए त्रिभुवन राजपथ र पृथ्वी राजमार्गमा पुग्छ यो बाटो चाहिँ। किनभने त्यो माथिपट्टि चाहिँ पृथ्वी राजपथ अलगै छुटेर उतापट्टि जान्छ भने त्यहाँबाट चाहिँ पृथ्वी राजमार्ग सुरु हुन्छ।
साथीभाइ मित्रहरू, यता को को कोले भिडियो हेरिराख्नु भएको छ, यसो भिडियो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूको लागि भनेर हामी यसरी बाटोघाटोको अपडेटहरू दिइरहेका छौँ। हुन त आज यो अपडेट हामी दिइरहेका छौँ। यो बाटो चाहिँ निकै नै रमाइलो र निकै नै राम्रो खालको बाटो रहेको छ भने सीतापाइलादेखि धार्के जानको लागि सबैभन्दा छोटो र मिठो बाटो रहेको छ। कुनै कुनै ठाउँमा सानोतिनो ठाउँमा चाहिँ त्यहाँनिर चाहिँ अलिकता बाटो बिग्रेको छ भने कच्ची बाटो छ, त्यहाँ पनि त्यस्तो हिलो खालको बाटोहरू चाहिँ छैनन्, तर कच्ची बाटो चाहिँ छ है, थोरै मात्र। यस्तै 5-6 मिटर 5-6 मिटरको फरकमा, I mean फरक होइन, 5-6 मिटर मात्रै बाटो बिग्रेका छन् भने बाँकी भएको ठाउँ सबै कालो पत्रेर ढलान गरेका छन्। अब हामी अगाडिपट्टि चाहिँ पद्म कोलोनी छ, पद्म कोलोनीतिर जाँदैछौँ। पद्म कोलोनी पनि निकै नै ठुलो कोलोनी छ क्या त्यहाँ। Hello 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 hello, यो चाहिँ स्थान डाँडा पौवा रहेको छ। अहिले हामी ठ्याक्कै यो डाँडा पौवाको चोकनिर आइसकेका छौँ। यो हेर्न सक्नुहुन्छ डाँडा पौवा भन्ने रहेछ यो स्थानलाई चाहिँ। अनि यो एरियामा चाहिँ अलिकता बाक्लो घना बस्ती रहेको छ। अब यहाँबाट चाहिँ अलिकता बाक्लो बाक्लो बस्तीहरू हुँदै जानेछौँ भने यसलाई चाहिँ डाँडा पौवा भन्दो रहेछ। त्यसपछि यहाँबाट चाहिँ रामकोट सुरु हुन्छ है साथीभाइ मित्रहरू। नागार्जुन नगरपालिका 7 रामकोट सुरु भयो यहाँबाट चाहिँ। अनि यतापट्टि कोलोनी देखिरहनु भएको छ, यो कोलोनी चाहिँ पद्म कोलोनी र अर्को खै के कोलोनी भन्ने छ, नाम चाहिँ पद्म कोलोनी एकदम चिनिन्छ यो एरियालाई। यहाँ चाहिँ कतिवटा बिल्डिङ छन् अरे, घरहरू छन् बनाएका छन् अरे कि पद्म कोलोनीमा। कति अब कतिवटा भनेर नभनौँ, पद्म कोलोनी फेज 3 रे, यो चाहिँ पद्म कोलोनी फेज 3 रहेको छ। यतापट्टि गयो भने फास्टफुड पुग्दो रहेछ। यहाँ पनि एउटा पेट्रोल पम्प रहेको छ, केही छैन यो बाटो हिँड्दाखेरि चाहिँ यहाँ पेट्रोल पम्प भेटिँदो रहेछ। त्यो ओहोरदोहोर गर्नको लागि मान्छेहरूलाई चाहिँ प्रब्लम नहुनेछ भने यता हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ नागार्जुन कोलोनी पर्दो रहेछ भने उतापट्टि पनि पद्म कोलोनी छ। किनभने यतापट्टि चाहिँ फेज 3 पद्म कोलोनी रहेको छ भने उतापट्टि फेज 1 फेज 2 होला सायद। अनि त्यसपछि यो चाहिँ नागार्जुन नगरपालिकाको अफिस रहेको छ। यो चाहिँ नागार्जुन नगरपालिका अफिस हो यो बिल्डिङ। यहाँ एउटा महामञ्जुश्री सेकेन्डरी स्कुल रहेको छ।
अहिले हामी सीतापाइलामा पुगिसकेका छौँ होइन। सीतापाइलाको एरिया देखाउँदैछौँ अहिले। अघि मैले भनिहालेँ धार्केबाट हामी सीतापाइला पुग्नेछौँ। सीतापाइला लगभग लगभग 24 किलोमिटर हिँडेर पर जानेछौँ भनेर अघि नै मैले भनेको थिएँ भने अहिले हामी सीतापाइला एरियामा आइसकेका छौँ। यो सबै सीतापाइला नै भन्दो रहेछ। यो थापा चोक, यो चाहिँ थापा चोक रहेको छ। माफ गर्नु होला, अलिकति करेक्सन गर्नु होला, म गलत भयो है। यो ठाउँ चाहिँ थापा चोक रहेछ। सीतापाइला चाहिँ अलिकति तलपट्टि हो जस्तो लाग्यो, तर त्यहाँनिर चाहिँ सीतापाइला लेखे देखेर मैले सीतापाइला भनेको हो। अब यतापट्टिबाट जानुभयो भने उता सीतापाइला पुग्नुहुन्छ, यतापट्टिबाट जानुभयो भने यता के अरे कारखाना चोक पुग्नुहुन्छ भने हामी यता कारखाना चोकतिर जाँदैछौँ। उता माथि चाहिँ एउटा गुम्बा रहेको छ क्या, गुम्बा छ। अनि त्यो उता माथिपट्टि गयो भने उता फेरि तपाईँको सेतो गुम्बा रहेको छ। अहिले चाहिँ मान्छेहरू सेतो गुम्बा यो छुट्टीको टाइममा चाहिँ सेतो गुम्बा एकदम घुम्न जाने छन्, के अरे घुम्न जाने गरेका छन्। त्यहाँनिर चाहिँ यति जाम हुन्छ त्यो मान्छेहरूले गर्दा, विशेष गरेर शनिबारको दिन चाहिँ त्यहाँ घुइँचो लाग्छ अरे क्या। ल है साथीभाइ मित्रहरू, रानीपाती यताको साथीहरू हुनुहुन्छ भने यसो भिडियो लाइक एन्ड कमेन्ट गर्नु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला। तपाईँहरूको एरियाहरूमा आएर यसरी मैले भिडियो प्रसारण गर्दैछु, तपाईँहरूको क्षेत्रलाई देखाउँदैछु, अवलोकन गराउँदैछु भने पक्कै पनि धार्केतिर जाने साथीहरू हुनुहुन्छ भने यो बाटो युज गर्न सक्नुहुन्छ भन्दै आजको लागि चाहिँ यति नै। अब यहाँबाट गयो भने ठ्याक्कै स्वयम्भूको कारखाना चोक निस्किन्छ, काहीँ कतै भट्किनु पर्दैन। त्यही भएको कारणले गर्दा आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी यस्तै खालका भिडियोहरू लिएर आउनेछौँ भन्दै सबैको दिन शुभ रहोस्, बिदा दिनु होला।